भक्तपुरको साधारण परिवारमा जन्मिएका रामचन्द्र तिमोथीका पिता उनी 12 वर्षको हुँदा बिते। त्यसको केही समयपछि नै आमाले दोस्रो विवाह गरिन्। त्यसपछि तिमोथी साँच्चै टुहुरो भए। सहारा खोज्दै जाँदा उनी क्रिस्चियनहरूको सङ्गतमा पुगे र धर्म परिवर्तन गरी आफै क्रिस्चियन पनि बने। चर्चमा गएपछि पढ्न पाइन्छ भनेर आफूले त्यसो गरेको तिमोथी सम्झन्छन्। चर्चकै सम्पर्कबाट उनी पाटनको शान्त भवन अस्पताल पुगे। त्यहाँ उनले ओपिडीको फाइल बनाउने मात्रै होइन, वर्कसपमा गाडीको डेन्टिङ पेन्टिङको काम समेत गर्न थाले। दिनभर श्रम गर्थे, राति पाटन हाई स्कुलमा पढ्न जान्थे। त्यहीँबाट उनले एसएलसी पास गरे 2032 सालमा। एसएलसी पास गरेपछि तिमोथी जापान जान खोज्दै थिए, तर मामाले आफ्नो पुस्तक पसलमा काम गर्दै पढ भने। मामाले त्यो पसल बन्द गरेको केही समयमा एउटा प्रस्ताव राखे, किताब पसल खोल्ने भए पाटन बुक हाउसका किताब लगेर खोल। मामाको पसलका पुस्तक 1,80,000 मूल्याङ्कन गरी तिमोथीले पाटनको मङ्गल बजारमा पुस्तक पसल खोले, हिसप बुक हाउस। त्यही बीचमा उनले भारतको जमशेदपुरको टाटा इन्स्टिच्युटमा एमबिएको छात्रवृत्ति पाए।
मेरो मामाले स्थापना गरेको पाटन बुक हाउस जिम्मा मैले लिने मौका पाएँ। त्यसपछि हिसप बुक हाउसबाट मेरो आफ्नै प्रोप्राइटरसिपमा व्यवसाय सुरु गरेर अहिले एकता बुक्स ग्रुपलाई मैले सम्हाल्दैछु। Ekta publication, Ekta book distributor, Ekta educational palace र एकता बुक्स एन्ड स्टेसनरी जस्ता विभिन्न नाममा सञ्चालन छन् एकता बुक्स चाहिँ। र त्यसरी आजसम्म आउँदाखेरि हामी 42 वर्ष पुरा गरेर 43 वर्ष लागेको छ एकता बुक्स चाहिँ। र हिसप बुक हाउस मैले सुरु गरेँ, त्यो चाहिँ 46 वर्ष अगाडि कुरा हो। मैले आफ्नो सानोदेखि नै मामासँग बसेर व्यवसायमा सहकार्य गर्ने मौका पाएँ। त्यसपछि पूर्ण रूपमा एकतालाई सम्हाल्दै यहाँसम्म आएका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पढाइ सकेर नेपाल फर्केपछि उनले थापाथलीमा एकता बुक्स सुरु गरे 2038 सालमा। यो पसल गर्नका लागि भने उनले 3,50,000 रुपैयाँ लगानी गरेका थिए। भारतमा पार्ट टाइम काम गरेर कमाएको र विश्वविद्यालयले सिड मनीका रूपमा दिएको उनले Oxford University Press, Longman, Macmillan, Cambridge University, Pearson लगायतको डिलरसिप लिए।
अहिले एकताको देशमा विभिन्न ठाउँमा शाखाहरू पनि छन्, इटहरीमा, पोखरामा, नेपालगञ्जमा, पाटनमा। त्यसरी नै व्यवसायहरू विस्तारित भएको अवस्थाहरू छ। यो थापाथलीको एकता बुक्सको सोरुम चाहिँ एउटा ठुलो सोरुमको रूपमा स्थापना गरियो। कारण एजुकेसनल मेटेरियलको एउटा डिपार्टमेन्ट स्टोर हुनुपर्छ भन्ने भावनामा यो सुरु भएको संस्था हो। तर अहिले विभिन्न कारण गर्दाखेरि पुस्तक व्यवसाय अलिकति खस्केको अवस्थाहरू छन्, तर पनि हामी कोसिस गरेका छौँ यसलाई अगाडि बढाउनु र त्यही हिसाबमा हामी अगाडि बढिरहेका छौँ।
नेपालका विद्यालयमा नेपालमै प्रकाशित पुस्तक किन नचलाउने, यो प्रश्नले उनलाई निजी स्कुलका लागि पाठ्यपुस्तक प्रकाशन गर्नतिर हौस्यायो। एकता बुक्सले पहिलो पटक कक्षा 8 देखि 10 कक्षासम्मको गणित किताब छाप्यो। त्यसपछि उनले बिस्तारै अन्य विषयका पाठ्यपुस्तक पनि छाप्दै गए। नेपाली विषयको सरल नेपाली श्रृङ्खला र अङ्ग्रेजी विषयको हेडवे इङ्ग्लिस निकै लोकप्रिय बन्यो। तर विदेशी पुस्तकको दबदबा भएको बेला नेपाली पाठ्यपुस्तकको चलन चल्ती बढाउन कहाँ सजिलो थियो र? तिमोथीले देशभर घुमेर ती पुस्तकको प्रचार गरे। धनुषा, सर्लाही, महोत्तरीतिर पुस्तक बेच्न मैथिली भाषा नै सिक्नु पर्यो। बारा, पर्सा, रौतहट लगायतमा भोजपुरी सिकेर मार्केटिङ गर्थे। एकता प्रकाशनका पुस्तकहरू देशभर पुर्याउन 12 वर्ष लागेको उनी बताउँछन्। यी पाठ्यपुस्तक भारत, चीन तथा अन्य देशहरूमा पनि प्रकाशन र बिक्री वितरण हुँदै आएका छन्।
एकता पब्लिकेसन चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तकको प्रकाशक पनि हो। त्यसरी नै एकाडेमिक साइडमा हाम्रो नेपाली र इङ्ग्लिस लिटरेचर किताबहरू, बाल साहित्य किताबहरू, त्यसरी अरू डिक्सनरीका विभिन्न प्रडक्सनहरू हाम्रो छ। र त्यो गर्दा गर्दै पनि हाम्रो मेन चाहिँ स्कुल किताबहरू भएको कारणले स्कुल किताबमा विगत करिब 10 वर्षदेखि किताबको दाम बढिरहेको अवस्था छैन। हामी घाटामा व्यवसाय गरिरहेका छौँ, तर पनि हामी विभिन्न प्रकारले यसलाई घाटा परिपूर्ण गर्दै व्यवसायलाई अगाडि बढाइरहेको अवस्थाहरू छ।
एकताले 3500 भन्दा धेरै शीर्षकका पुस्तक प्रकाशन गरिसकेको छ।
अहिले काठमाडौँको थापाथली चोकैमा एकता बुक्सको 6 रोपनीमा फैलिएको कार्यालय र 8 तल्ले भव्य भवन छ। पुस्तक सापटी लिएर खोलेको व्यवसाय बढाउँदै वर्षको 20-25 करोडसम्मको व्यापार गरे। तर पछिल्लो समय पुस्तकको व्यापार खस्किएकोमा तिमोथी चिन्तित छन्। त्यही भएर उनको दोस्रो पुस्ता छोरीहरूले अन्य क्षेत्रमा लगानी थालेका छन्। पोखराको कम्प्लेक्समा डिपार्टमेन्टल स्टोर, होटल र रेस्टुरेन्ट खोलेका छन्। थापाथलीको 8 तलाको बुक स्टोरको माथिल्लो तला खाली गरेर अन्य प्रयोजनमा लगाउने तयारी गर्दैछन्। बुक स्टोरसँगै छोरीले कफी पसल सुरु गरेकी छिन् एकताफे। जेठी छोरीले भने नागपोखरीमा लाभाना स्किन केयर भन्ने क्लिनिक सञ्चालन गरिरहेकी छिन्। तर डिजिटल रूपमा पुस्तकको व्यापारलाई कसरी अघि बढाउने भन्ने विषयमा पनि रणनीति बनाउँदैछन्।
अब तेस्रो जेनेरेसन आएर सम्हाल्न खोज्दैछ। यसलाई अनलाइनमादेखि लिएर विभिन्न अब ई बुक्सहरू तयार गर्ने कोसिस गर्दैछ। कति सफल हुन्छ के हुन्छ मलाई थाहा छैन, तर भविष्यमा हामी सक्दो यो व्यवसायलाई निरन्तरता दिने र अगाडि बढाउने योजना हामी बनाइरहेका छौँ। अब सायद व्यवसायको निरन्तरता हुन्छ भन्ने आशा छ। तर एउटै मात्रै हामी नेपाल सरकारसँगको अनुरोध र यहाँ जस्तो विभिन्न व्यक्तित्वहरूसँगको हाम्रो अनुरोध चाहिँ एउटा शिक्षा क्षेत्रमा यो पुस्तक नै मेन ठुलो कुरो हो। यहाँ सबैलाई पुस्तकको महत्त्वलाई बुझिदिनु भएर पुस्तक व्यवसायलाई अलिकति गरिमामय र एउटा प्रेस्टिजियसको व्यवसायको रूपमा अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो। यो कमोडिटी होइन, तर यसमा कहिले भ्याट लाग्ने कहिले भन्सार लाग्ने कुरोहरू भइरहेको अवस्था छ र कमोडिटी नभएको कारणले गर्दाखेरि यसलाई त्यसरी नलगाएको खण्डमा चाहिँ यसको व्यवसाय निरन्तरता पाउने अवस्थाहरू छ। यहाँलाई थाहा छ र केही वर्ष अगाडि किताब भ्याट लाग्यो कोभिडभन्दा अगाडि, त्यसपछि व्यवसाय झन्डै धराशायीमा गएको अवस्थाहरू छ र अब भन्सार त हटायो, तर पनि किताबमा कागज लाग्छ, त्यो कागजमा भन्सार लाग्छ, त्यसपछि भ्याट लाग्छ, प्रिन्टिङमा भ्याट लाग्छ र टेक्स्ट बुकहरूमा यस्ता खालको ट्याक्सेसहरू इक्जाम्टेड गरिदिएको खण्डमा चाहिँ यो व्यवसाय शिथिल हुनुको ठाउँमा चाहिँ अझ अगाडि विकास भएर जान्छ भन्ने आशा छ। अस्वस्थ प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर अस्वस्थ प्रतिस्पर्धाले पनि व्यवसायलाई बर्बाद गर्ने अवस्था छ। तर प्राइभेट पब्लिकेसन्सहरू, प्राइभेट सेक्टरका कुरोहरूलाई चाहिँ अब निस्वार्थ रूपमा एउटा कम्पिटेटिभली अगाडि बढाउन सकियो भने यो व्यवसाय स्थिर हुन्छ र सरकारको लागि, देशको लागि, समाजको लागि यो व्यवसायले ठुलो उपलब्धि हासिल गर्न सक्छ भन्ने आशा चाहिँ हामीले गरेका छौँ।
रामचन्द्रको एकता बुक्स छैन, एकताको रामचन्द्र भनेर आफू चिनिन चाहेको उनी बताउँछन्।